गतेका दिन यस गण्डकी प्रदेश भीमहाट नगरपालिका वडा नम्बर 5 मिछुर्लुङ स्थित सिर्जना आमा समूहको 20औं वार्षिक उत्सव सम्मान कार्यक्रम तथा रमाइलो वनभोज कार्यक्रमको औपचारिक कार्यक्रम सञ्चालन गर्नका लागि आमा समूह सदस्य म रमा थापा राणा उपस्थित भएकी छु। औपचारिक कार्यक्रम सञ्चालन गर्नका लागि यहाँहरू समक्ष अनुमति माग्दछु। सिर्जना आमा समूहका अध्यक्ष श्री मायादेवी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हुन सिर्जना आमा समूहका पूर्व अध्यक्ष मनमाया थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यता आउनु, यता। ल। सोना, नमस्कार भन्छ म।
अध्यक्ष श्री विष्णुमाया थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता आउनु, यता नजिक।
गर्नुहुने समाजसेवी राजन पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अर्को दिनमा
त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन र समाजसेवी एम बहादुर थापाज्यूलाई, एम बहादुर राणाज्यूलाई अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन समाजसेवी रणबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। समाजसेवी टकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन मिछुर्लुङ टोल विकास संस्थाका श्री भीमबहादुर।
यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सहभागीज्यूहरू सबैलाई मेरो नमस्कार। हाम्रो सिर्जना आमा समूह आयोजना गरेको 20औं वार्षिक उत्सव तथा सम्मान कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएको सम्पूर्णलाई मेरो तर्फबाट र संस्थाको तर्फबाट स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। स्वागतम, स्वागतम, सुस्वागतम। नमस्कार।
सार माला पुसानी न।
सभापतित्वको आसन ग्रहण गरिरहनुभएका सभा अध्यक्ष श्री मायादेवी थापाज्यू, टिम तथा अन्य स्टेजमा आसीन अतिथिगणज्यूहरू, स्थापनाकालदेखि नै सक्रिय रूपमा एकदम ठुलो भूमिका निर्वाह गरेर धेरै धेरै सराहनीय कामहरू, महत्त्वपूर्ण कामहरू गर्दै यहाँसम्म आइपुगेको हामी सबैलाई सर्वविदितै छ।
19औं वर्ष पुरा गरेर 20औं वर्षको टेक्दै गरेको सङ्घारमा म यहाँ यो सिर्जना आमा समूहलाई शुभकामना दिन चाहन्छु।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, आज यस समारोहमा मैले पनि दुई शब्द राख्न पाउँदा मलाई पनि ज्यादै खुसी लागेको छ। आमाहरूले
चेखेर दानी माइक, चेखेर दानी के?
आमाहरूले आर्थिक सङ्कलनको लागि जसरी कामको बोझले थकाइ लाग्दा पनि बेलुकी नाचगान गरेर 2 पैसा 4 पैसा आम्दानी गरेर।
हामी प्रजातन्त्र आएपछि 47 सालपछि मात्रै हाम्रो यो आमा समूहलाई अधिकार दियो। अधिकार दिएपछि 1-2 वर्ष त्यतिकै आमा समूह र यस्तो उसमा चल्नु भएन, यो आमा समूह जमाउनु भएन। हल्का फुल्का फेरि यो यहाँ हाम्रो दिदी पढ्थे, उहाँ स्वर्गीय श्रीमायाज्यू, उहाँ सक्रिय हुनुहुन्थ्यो। उहाँ जस्तै अरू पनि सक्रिय हुनुहुन्छ। अझै पनि उहाँहरू यो 79 सालमा जन्मिएको वृद्धहरू पनि अझै पनि यस आमा समूहमा लागि परिरहनु भएको छ। यत्तिको सक्रिय होला आमा समूह अझै मैले अरू अन्त देखेको छैन।
गरेर मात्रै अब केही हुन्छ कि भनेको हो। अब एउटा सानो अक्षय कोष खडा गरेको छु, त्यसमा अझै अरू पनि दाताहरूबाट सहयोग मिल्दै जाओस्, कोही कुनै दिन पनि मैले फेरि थप सहयोग गर्न सकौँ।
भन्दै अब फेरि फेरि पनि यस गाउँमा सहयोग गर्न पछि पनि मलाई सम्झिनु होला भन्दै अब मेरो दुई शब्द मलाई खासै बोल्न त आउँदैन, म त व्यापारी मान्छे, अब व्यापार गर्न आउँछ, बोल्न आउँदैन है।
पदाधिकारीज्यूहरू, आमा समूहका सम्पूर्ण आमाहरूका रचनात्मक कामहरू पनि गरेको हामीले देखिरहेका छौँ र गरिरहेको पनि छ। र यसमा यो आमा समूहलाई नेतृत्व दिने क्रममा म विशेष गरेर रोम थापाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर गण्डकी प्रदेश नेपाल मगर लेखक सङ्घका अध्यक्ष श्री धीरेन्द्र थापाज्यूलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आमाहरूलाई जहिले पनि नेतृत्वदायी भूमिका खेलेर नेतृत्व गर्दै आमाहरूलाई यस स्थानसम्म ल्याइपुर्याउनमा उहाँहरूको पनि ठुलो then रहेको छ। त्यसैले म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
सिर्जना आमा समूहले भोजको कार्यक्रम गरेको हुनाले सम्पूर्ण आमा समूहलाई प्रगति, यहाँसम्म प्रगति गरेको कारणले हरेक विकासको कामहरू गरिसक्नु भएको छ। अझै पनि विकासको कामहरू आइरहेको छ। त्यसमा सबैले एकचित्त भएर सहयोग गरिदिनु होला र सहयोग गर्नेछ भन्ने आशा राख्दै म आजको भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
आमा समूह भीमहाट नगरपालिका 5 मिछुलुङ।
सम्मान पत्र।
सम्मान पत्र। गण्डकी प्रदेश पोखरा महानगरपालिका 10 अमरसिंह बस्नेत श्री राजन पन्तले भीमहाट नगरपालिका वडा नम्बर 5 मिछुलुङको श्री सिर्जना आमा समूहलाई 1,01,000 अक्षय रुपी 1,01,000 मात्र अक्षय कोष स्थापना गरिदिनु भई सहयोग गर्नुभएकोमा उहाँलाई उक्त सहयोगको उच्च कदर स्वरूप धन्यवाद यो सम्मान प्रदान गरिएको छ। सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि श्री पदम बहादुर थापा, वडाध्यक्ष भीमहाट 5।
अनि यता अध्यक्ष।
अध्यक्ष मायादेवी थापा।
मिति।
मिति 2076 वैशाख 25 गते।
छ्यामै चाहिँ तर नि मामै त पनि मुन्नाको। अरू अरू फोटो खिचिदिनु नि त रानी चाहिँ त।
हार्दिक अनुरोध गर्दछु। हुन हार्दिक अनुरोध गर्दछु। उहाँले पटक पटक आर्थिक सहयोग गर्नुभएको थियो। प्रवासबाट उहाँले 2800 रुपैयाँ सहयोग गर्नुभएको थियो। वडा नम्बर 5 का वडाध्यक्ष श्री पदम बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गरेर पानीलाई घैलामा भरे जस्तै तपाईंहरूले रात पनि नभनिकन जुन मेहनत गरेर तपाईंहरूले बजेट सङ्कलन गर्नुभयो र त्यो बजेटलाई तपाईंहरूले ज्यादै महत्त्वपूर्ण सामाजिक कार्यहरूमा लगाउनु भएको छ, जस्तो सामुदायिक भवन निर्माण गर्नुभएको छ। त्यस्तै विभिन्न हरेक कार्यक्रमहरूमा हजुरहरूले ज्यादै उत्कृष्ट कामहरू गर्नुभएको छ र त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस्तै गरी नै अब आइन्दा दिनहरूमा पनि तपाईंहरूले यस्तै किसिमका अन्य सृजनात्मक क्रियाकलापहरूमा तपाईंहरूले जानुहुनेछ भन्ने म विश्वास गर्न चाहन्छु।
धन्यवाद। मेरो सबैलाई नमस्कार है। अनि यहाँ आउनुभएको अतिथिज्यूहरूलाई पनि धन्यवाद।
यतापट्टि लेख्ने हो न, मार्च।
यहाँ कार्यक्रम भएकोलाई समापन भएको घोषणा गर्दैछु। नमस्कार।
अब यहीँदेखि ल्याएर बाँकी।
र अनि यहाँ आउनुभएको हाम्रो के अरे पाहुना पोखराबाट भाइ भन्छ, पोखराबाट आउनुभएको सरहरूलाई पनि 1000 सहयोग गर्नुभएकोलाई धेरै धेरै धन्यवाद छ। अनि खाने अब यो के अरे मिठो नमिठो खाना बनाएको छु, खाएर जानु होला। अनि संस्कृति हो भाइ दाजुभाइहरू दिदीबहिनी, हाम्रो आमापाटी दिदीबहिनीहरूलाई पनि मिठो नमिठो खाएर जानु, रमाइलो गर्ने होला, रमाइलो गरेर जानु होला।
खाएर रमाइलो गर्नु,
म ल धन्यवाद है, यति टुङ्ग्याउँछु।
नमाचेको। ए माइजू, बान्ले बान्ले।
पछि डोल नलाउनु क्या ल्याल के रक्सी आला सुई अल्टो।
सु। मैले ल्याएन।